गत हप्ता हामीले पासुवाले वचन दिनुभएको थियो कि परमेश्वर उनीहरूलाई बचाउने परमेश्वर म हुँ भनेर परमेश्वरले घोषणा गर्नुहुन्छ। गरुडले जसरी आफ्नो बच्चालाई प्रोटेक्ट गरेको जसरी, सुरक्षा दिएको जसरी मैले तिमीहरूलाई अलग गरेर ल्याएको थिएँ भनेर परमेश्वर भन्नुहुन्छ। अनि यो कुरा मोसाले भन्दै गर्दा अब तिमीहरूले मेरो आज्ञा पालन गर भनेर परमेश्वरले भन्दै गर्दा अचम्म लाग्दो तरिकाले 8 पदमा मानिसहरूले भन्दछन् कि सारा मानिसहरूले एकसाथ भने परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। है, उनीहरूले सायद कस्तो आज्ञा आउँछ भन्ने कुरा थाहा पनि थिएन, तर उनले के भन्दछन्, जुन उद्धार देखेका थिए, जसरी परमेश्वरले उनीहरूलाई मिश्रबाट छुटकारा गरेर ल्याउनु भएको थाहा थियो उनीहरूलाई, त्यो देखेपछि उनीहरूले भन्दछन् कि उहाँले जे भन्नुहुन्छ त्यो हामी मान्नेछौँ भनेर भनेका छन्। र आज हामीले भर्खरै पढेको खण्डबाट चाहिँ हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो चाहिँ पवित्रताको उपस्थिति, दोस्रो पवित्रताको सिमाना र तेस्रो पवित्रताको निमन्त्रणा। The presence of holiness, boundaries of holiness, access to holiness. पहिलो प्रेजेन्स अफ होलिनेस, पवित्रताको उपस्थिति। 9 पदमा जब तपाईँले हेर्नुहुन्छ भने यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। यदि हामीले याद गर्नुपर्ने कुरा चाहिँ पहिला परमेश्वर तल ओर्लदै हुनुहुन्छ। व्यवस्था आउनुभन्दा अगाडि परमेश्वर आउनुभएको छ। व्यवस्था दिनुभन्दा अगाडि परमेश्वरले आफ्नो अनुग्रह इजरायलीहरूलाई देखाउनुहुन्छ, बचाउनु भएको छ गरुडले जसरी, अनि मात्रै व्यवस्था जुन चाहिँ हामीले 20 अध्यायमा पाउँदछौँ त्यो परमेश्वरले दिनुहुन्छ। वचनले भन्दछ, म त कहाँ बाक्लो बादलमा आउनेछु। सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सारा स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, उहाँले भन्नुहुन्छ कि म तिमी कहाँ आउनेछु। यो मोसाले मात्र होइन, म तिमी कहाँ आउनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। यो कति सुन्दर छ कि परमेश्वर आफै भेट गर्नको लागि आउनुहुन्छ। अनन्त परमेश्वर, पूर्ण महिमामा तेजस्वी परमेश्वर, अरू कसैमा निर्भर नहुने परमेश्वर, सर्वसम्पन्न परमेश्वर, महान महु परमेश्वर आफै मानव इतिहासमा आउनुहुन्छ आफ्ना मानिसहरूसँग सम्बन्धमा रहनको लागि। र 9 पदले भन्दछ, म त कहाँ बाक्लो बादलमा आउनेछु। यदि तपाईँ म जस्तै हुनुहुन्छ भने चाहिँ अचम्म परेर पढ्नुभयो होला, किन बाक्लो बादलमा आउनु पर्यो परमेश्वर भनेर पढ्नुभयो होला। है, के परमेश्वर लुकामारी खेल्न खोज्नु भएको हो? ढाप्प म लुक्छु तिमीहरू भेटाउ भन्न खोजेको होइन प्रियजनहरू। यो बाक्लो बादल तपाईँले जब हेर्नुहुन्छ, यो बाक्लो बादल परमेश्वरको अनुग्रहको चिन्ह हो। किनकि यदि परमेश्वरले आफ्नो पूर्ण महिमामा, पूर्ण पवित्रतामा आफैलाई मानिसहरूको अगाडि प्रकट गर्नुभयो भने उहाँको पवित्रताको प्रचण्ड तापमा मानिसहरू भस्म हुने थिए, जल्ने थिए। त्यसै कारणले उहाँ आफैलाई ढाकेर आउनुहुन्छ, बादलमा आउनुहुन्छ उनीहरूलाई सुरक्षा गर्नको लागि। उनीहरूले उहाँको महिमालाई देखोस् तर उनीहरू जीवित भइरहोस् भनेर चाहिँ उहाँ अनुग्रहका साथ दयामा देखिनको लागि यो बाक्लो बादलमा आउनुहुन्छ। किनकि परमेश्वरको पवित्रतालाई हेरेर मानिस जीवित रहन सक्दैन। उहाँको पवित्रताको अगाडि कुनै पनि अपवित्र थोक रहन सक्दैन। अनि पवित्रताले नै परमेश्वरको सुन्दरतालाई परिभाषित गर्दछ। प्रियजनहरू, पवित्रता केवल नैतिक शुद्धता मात्रै होइन, यो परमेश्वरको अन्यता हो। यसको अर्थ उहाँ सृष्टिका सबै कुराहरूभन्दा अलग र पृथक हुनुहुन्छ, पूर्ण रूपमा फरक हुनुहुन्छ। र परमेश्वरको पवित्रता देखेको कारणले नै यदि तपाईँले यशायाह 6 अध्यायमा हेर्नुहुन्छ भने 6 अध्यायको 3 पदमा सराफहरू भनेको छ, जो चाहिँ स्वर्गदूतहरू हुन्। उनीहरूले पनि आफ्नो मुहारलाई ढाकेका छन्, आफ्नो खुट्टालाई ढाकेका छन् र उनीहरूले गीत गाएका छन्, पवित्र पवित्र पवित्र। अनि जब यशैया अगमवक्ताले यो परमेश्वरको पवित्रतालाई देख्दछन् अनि उनले भन्दछन्, धिक्कार म, हाय म पापी मानिस भनेर उनले भन्दछन्, किनकि परमेश्वरको पवित्रताले यशैयाको पापलाई त्यहाँ देखाइदिएको थियो। म कति नाजुक पापी छु, म कति घिनलाग्दो पापी छु भन्ने कुरा यशैयाले परमेश्वरको पवित्रताको अगाडि थाहा गरे र उनले भन्दछन्, धिक्कार म। परमेश्वर पवित्र हुनुहुन्छ र यो पवित्रता परमेश्वरको चरित्रहरूमध्ये एउटा चरित्र मात्रै होइन, तर उहाँको सबै चरित्रलाई सुन्दरता प्रकट गर्ने चरित्र चाहिँ पवित्रता हो। उहाँको प्रेम पवित्र प्रेम छ, उहाँको न्याय पनि पवित्र न्याय हो, उहाँको अनुग्रह जुन हामीले बुझ्दैछौँ त्यो पनि पवित्र अनुग्रह हो। त्यसै कारणले पवित्रता जब तपाईँले बुझ्नुहुन्छ, हामीलाई यो व्यवस्था पनि, यो नियम पनि प्यारो लाग्न थाल्दछ। परमेश्वरले दिने यो आज्ञाहरू पनि हामीलाई सुन्दर लाग्न थाल्दछ, किनभने उहाँको पवित्रता हामीलाई सुन्दर लाग्दछ। अनि त्यसै कारणले परमेश्वरले आज्ञा दिनुभन्दा अगाडि, 10 आज्ञा दिनुभन्दा अगाडि उहाँले आफ्नो पवित्रता देखाउनुहुन्छ। उहाँ आफै मानिसहरू कहाँ आउनुहुन्छ र आफ्नो उपस्थिति त्यहाँ दिलाउनुहुन्छ। र यो पवित्रताको अगाडि प्रियजनहरू, हामी पापी मानिसहरू उभिनै सक्दैनौँ। त्यसैले उहाँले आफ्नो कृपामा 9 पदमा भनेको जस्तै बाक्लो बादलमा उहाँ आउनुहुन्छ। उहाँको पवित्रता यति शुद्ध छ कि सबै अपवित्र कुराहरू त्यसको वरिपरि भस्म हुँदछ। त्यसैले जब तपाईँले 10 र 11 पदमा हेर्नुहुन्छ, परमेश्वरले चेतावनी दिनुहुन्छ। 10 पद र 11 पदमा यसरी लेखेको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आफ्ना लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। यो परमप्रभुको पवित्रता आउने अर्थात् परमप्रभु आउने कुरालाई जब तपाईँले हेर्नुहुन्छ, बाइबलभरि एउटै प्याटर्न हामी देख्दछौँ। परमेश्वरले तिमीहरू आफैलाई तयार गर, आफैलाई शुद्ध पार भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यो शुद्ध पार्ने कुरा, आफूलाई आफ्नो लुगाहरू धुने कुरा चाहिँ उहाँको अनुग्रह प्राप्त गर्नको लागि, कमाउनको लागि होइन, तर पवित्रताको कदर गर्नको लागि, परमेश्वरको सम्मान गर्नको लागि हो। त्यसै कारणले यो प्याटर्न चाहिँ तपाईँले अरू खण्डहरूमा पनि पाउन सक्नुहुन्छ। तर याद गर्नुहोस् कि परमेश्वरले पहिले तिमीहरू पवित्र बन अनि मात्रै म तिमीहरूलाई उद्धार गर्नेछु भनेर भन्नुभएको छैन। उहाँले पहिला गरुडले जसरी उनीहरूलाई उद्धार गरेर मिश्र देशबाट छुटकारा दिएर दासत्वबाट निकालेर ल्याएपछि मात्रै उहाँले भन्नुहुन्छ, तिमीहरू अब शुद्ध हुअ। पहिला अनुग्रह, त्यसपछि व्यवस्था आएको छ। पहिला उद्धार अनि आज्ञा पालन आएको छ। पहिला सम्बन्ध अनि शुद्धिकरण आएको छ। तर तयारी बिना चाहिँ हामी कोही पनि परमेश्वरको सामु उभिन सक्दैनौँ, योग्यको नै हामी छैनौँ। अनि थियोलोजियन्सहरूले चाहिँ यसलाई पवित्रताको अन्तर, होइन, होलिनेस ग्याप भनेर भन्दछ। सृष्टिकर्ता र सृष्टि बिचमा भएको दूरी, यो अन्तर जुन चाहिँ हामीले आफ्नो प्रयासमा, आफ्नो कोसिसमा कहिल्यै पनि पार गर्न सक्दैनौँ। यही कारणले पवित्रतामा अनुग्रह हामीलाई आवश्यक छ र यति महिमित हामीलाई अनुग्रह लाग्दछ, किनकि पवित्रता हामी आफैले कमाउन सक्दैनौँ, तर हामीलाई दिइँदछ। र दोस्रो, बाउन्ड्रिज अफ होलिनेस, पवित्रताको सिमाना। 16 पदमा जब तपाईँले हेर्नुहुन्छ, यहाँ लेखेको छ, तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो, छाउनीमा भएका सबैजना थरथर कामे भनेर लेखेको छ। यहाँ पवित्रताको प्रकट भएको छ, परमेश्वर प्रकट हुनुभएको छ। अनि जब तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बिजुली, आगो, धुवाँ, भूकम्प भनेर लेखेको छ। अनि यो कुरा चाहिँ अरू खण्डमा जब हामी हेर्दछौँ, यसले परमेश्वरको महिमा र परमेश्वरको क्रोधलाई सँगै देखाएको छ। परमेश्वरको क्रोध जब मानिसहरूमा आउँदछ, त्यहाँ आगो आएको हामीले देखेका छौँ, भूकम्प आएको देखेका छौँ। निनवे सहरमा उहाँ सदोम र गमोरालाई नष्ट गर्दै गर्दा उहाँ आगोमा आउनुभएको निनवे भनेको छु है। अनि मानिसहरू चाहिँ त्यो पर्वतको छेउमा आउँदै गर्दा त्यो आवाजलाई सुनेर, त्यो पवित्रतालाई देखेर उनीहरू डरले थरथर कामेका छन्। मानिसहरू प्रभु पर्वतको फेरीमा खडा भएका छन् र उनीहरूले डरले कामेका छन्। अनि सिनै पर्वत चाहिँ पुरै धुवाले भरिएको छ, आगो आएको छ, बिजुली र बाक्लो बादलले भरिएको छ। यी सबैले परमेश्वरको उपस्थिति, उहाँको पवित्रतालाई यहाँ देखाएको छ। यसको अर्थ चाहिँ परमेश्वर आफै तल ओर्ली आउनु भएको छ। पृथ्वीले उहाँको आगमनलाई, उहाँको उपस्थितिलाई सम्हाल्न नै सकेको छैन है। 18 पदले भन्दछ, सारा पर्वत जोडसित काम्न लाग्यो। तपाईँलाई थाहा छ, जब येशू ख्रिस्ट कलवरीको क्रुसमा हुनुहुन्थ्यो, कलवरीको क्रुसमा येशू ख्रिस्ट चढ्नु भएको बेलामा मत्तीले यो घटनालाई, त्यो घटनालाई ठ्याक्कै यस्तै तरिकामा उनले लेखेका छन्। मत्ती 27:51 पद जब तपाईँले पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो र चट्टानहरू फुटे। ठ्याक्कै यही ल्याङ्ग्वेज छ कि जमिनहरू हल्लिएको छ, जमिन काम्न लाग्यो। सिनै पर्वत र कलवरी दुवै ठाउँमा एउटै दृश्य हामीले देखेका छौँ। दुवै ठाउँमा परमेश्वरको पवित्रताले पृथ्वीको जग हल्लिएको हामीले देखेका छौँ, तर रिजल्ट फरक छ। सिनैमा व्यवस्था दिँदा पाप प्रकट भएको थियो, त्यसैले पृथ्वी काँपेको थियो, हल्लिएको थियो। तर कलवरीमा येशूले हाम्रो पाप आफैले बोक्नु भएको कारणले पृथ्वी हल्लिएको छ। जब तपाईँले सिनैमा हेर्नुहुन्छ, बाक्लो बादल र अन्धकारले परमेश्वरको पूर्ण महिमालाई ढाकेको थियो। मानिसहरूलाई बचाउनको लागि उहाँ बाक्लो बादलभित्र आउनुभएको थियो, तर कलवरीको क्रुसमा अन्धकारमा परमेश्वरको महिमा सबैको लागि प्रकट भएको छ। सबैले देख्ने गरेर येशू ख्रिस्ट क्रुसमा उभिनु भएको छ, झुन्डिनु भएको छ र परमेश्वरको महिमा त्यो क्रुसमा प्रकट भएको छ। त्यसैले त येशूलाई मार्ने एकजना कप्तानले, एकजना सिपाहीले येशूलाई हेर्छन् अनि भन्दछन्, ओ यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। येशूलाई मार्ने कप्तानले भन्दछन् कि यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। परमेश्वरको पवित्रतालाई देखिसकेपछि, येशू ख्रिस्टको पवित्रतालाई देखिसकेपछि उनले भन्दछन् कि यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। अनि प्रियजनहरू, परमेश्वरको पवित्रताले हामीलाई यो कप्तान जस्तै उहाँको आराधनामा खिच्दछ। हामी गत महिना मलेसिया गएका थियौँ अनि माइकल रिभ्सको वचन सुन्न पाएका थियौँ। परमेश्वरलाई धन्यवाद होस्, याकुब सरलाई धन्यवाद होस् अवसर दिनुभएकोमा। अनि त्यो वचनमा चाहिँ एउटा खण्ड म यहाँ पढ्न चाहन्छु। यहाँ चाहिँ इङ्ग्लिसमा छ, म तपाईँहरूको लागि नेपालीमै पढिदिन्छु। यदि तपाईँ येशू बिना परमेश्वरको बारेमा सोच्नुभयो भने तपाईँले केवल बाक्लो बादल र अन्धकार देख्नुहुनेछ र तपाईँ डराउनुहुनेछ, काँप्नुहुनेछ, तर आराधना गर्नुहुने छैन। तर येशू त बादलमा राखिएको इन्द्रेणी हुनुहुन्छ। उहाँमा परमेश्वरको महिमित महिमा देखिन्छ र परमेश्वरका सबै सुन्दर पूर्णताका रङ्गहरू येशू ख्रिस्टमा प्रकट हुन्छन्। उहाँमा अर्थात् येशू ख्रिस्टको मुहारमा तपाईँले परमेश्वरको पवित्रता देख्नुहुनेछ र तपाईँलाई आराधना गर्न बाध्य बनाउने दृश्य देख्नुहुनेछ। माइकल रिभ्सले भन्दछन् कि येशू ख्रीष्टमा, उहाँको अनुहारमा तपाईँले परमेश्वरको पवित्रता देख्नुहुनेछ र त्यो पवित्रताले तपाईँलाई आराधना गर्नको लागि बाध्य बनाउनेछ। परमेश्वरको पवित्रता यति सिद्ध र यति भयानक छ कि हिब्रूको पुस्तकले जब यो घटना, यो प्रस्थान 19 अध्यायको घटनालाई वर्णन गर्दछन्, हिब्रू 12:21 भन्दछ कि त्यसको दृश्य यति भयानक थियो कि मोसाले पनि, जो माथि बोलाइएका थिए पर्वतमा, त्यो मोसाले पनि म डरले काम्दछु भनेर भनेका छन्। अनि प्रियजनहरू, त्यसै कारणले यो डर, यो होली फियर आवश्यक छ, किनभने मध्यस्थकर्ता बिना परमेश्वरको अगाडि हामी पापी मानिसहरू उभिनै सक्दैनौँ। हाम्रो आफ्नो यो पापी अवस्थामा एउटा मध्यस्थकर्ता बिना, निष्कलङ्क निर्दोष मध्यस्थकर्ता बिना हामी परमेश्वरको अगाडि उभिन सक्दैनौँ। कोरियामा म पढ्दै गर्दा नेपाली सङ्गतिमा सेवा गर्थेँ। एउटा आइतबार हाम्रो त्यहाँ आइतबार सङ्गति हुन्छ, शनिबार हामी बेलुका जाने गर्थ्यौँ। शनिबार बेलुका जाँदै गर्दा एकजना नेपाली दाई रगतै रगत भएर चर्चको ढोका अगाडि आउनुभएको रहेछ। म लगभग पहिलो व्यक्ति थिएँ चर्च पुग्ने त्यो दिन। अनि मसँग पनि चाबी चाहिँ थिएन, हाम्रो पास्टर बुवाले मात्रै राख्नुहुन्थ्यो चाबी। अनि त्यो दाईसँग कुरा गर्दा मैले थाहा पाएँ कि उसलाई चाहिँ मालिकले कुटेको रहेछ, रगतै रगत भएको छ, जताकतै चोटै चोट भएको छ। अनि उसलाई कामबाट निकालिदिएको रहेछ, उसको जाने ठाउँ छैन। अनि कता कताबाट सुन्यो होला, चर्चमा चाहिँ सेल्टर छ है, चर्चमा चाहिँ बस्ने ठाउँ दिन्छ है भनेर उहाँले सुन्नुभएको रहेछ र चर्चको ढोका अगाडि आएर बस्नुभएको रहेछ। अरू नेपाली दाईहरू आउनुभयो, पास्टर बुवा आउनुभयो, भित्र लग्यौँ, सफा गऱ्यौँ, प्रार्थना गरिदियौँ, अनि उहाँको लागि चाहिने उपचारका सामानहरू किनिदियौँ। तर उहाँको लागि काम थिएन। काम बिना कोरियामा नेपाल जस्तो बस्न सकिँदैन। अनि त्यो दाईको चिन्ता, अब मैले कहाँ काम गर्ने होला, मलाई मालिकले त निकालिदियो, अब म इलिगल हुन्छु भन्ने चिन्ता उहाँलाई थियो। वास्तवमा हामीसँग त्यसको उत्तर चाहिँ थिएन। अनि यो प्रार्थनाको विषय चाहिँ म बाइबल कलेजमा, मेरो सेमिनारीमा गएर हाम्रो विद्यार्थीहरूको बिचमा प्रार्थनाको विषय राख्दै गर्दा मैले यो प्रार्थनाको विषय राखेँ। एकजना नेपाली दाई हुनुहुन्छ जसलाई चाहिँ मालिकले कुटेको कारणले गर्दा चोटै चोट भएर त्यहाँ आउनुभएको थियो। हामीले उहाँको उपचार त गऱ्यौँ, तर उहाँलाई काम चाहिएको छ, प्रार्थना गरिदेऊ न भनेर भने। एकजना साथी उठ्नुभयो, मैले एकजना लयरलाई चिनेको छु, यो कुरा त एकदमै गलत भयो, कसैले पनि पिट्न पाउँदैन कोरियामा त, झन् रगत आयो भने त डेन्जर हो भन्ने कुरा गर्यो। अनि हामीलाई केही पनि थाहा छैन होइन। अनि उहाँले त्यो लयरलाई भेटाइदिनु भयो। जिन्दगीमा कहिल्यै अदालत नगएको मान्छे म, नेपालमा कहिले छिरेको छैन, देखेको पनि राम्रोसँग छैन बाहिरबाट बाहेक, कोरियामा छिरियो। त्यो नेपाली दाई उहाँलाई कुट्ने मालिक आउँदै गर्दा देख्दै गर्दा एकदमै डराउनु भइरहेको थियो, आँखामै देखिरहेको थियो त्यो डर है। तर त्यो साथी जो लयर थियो उसले जब त्यो दाईको बारेमा कुरा गर्न थाल्यो, दाईको पक्षमा भएर कुरा गर्न थाल्यो, अनि वकालत हुँदै गर्दा मालिकले त्यो दाईलाई, नेपाली दाईलाई धेरै पैसा दिनु पर्यो, फाइन तिर्नु पर्यो र काम पनि दिनु पर्यो। अनि त्यो फाइनले अहिले त्यो दाईले पोखरामा घर बनाएर बस्नु भएको छ। I think पहिलो मान्छे होला कुताइ खाएर घर बन्ने होइन। तर उहाँले गर्नुभयो। जब उहाँले त्यो मालिक आउँदै गरेको देख्नुभयो, त्यो दाईको आँखामा त्यो डर प्रष्ट रूपमा देखिएको थियो। अनि त्यो दाईले त्यो मालिकलाई केही पनि गर्न सक्नुहुन्थेन, तर त्यो वकिलले उहाँको मध्यस्थ गरी उहाँको पक्षमा बोलेको कारणले गर्दा, वकालत गरेको कारणले गर्दा अहिले पोखरामा घर बन्यो। अनि प्रियजनहरू, हामी पनि ठ्याक्कै त्यही अवस्थामा थियौँ। हामीले आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा हाम्रो मालिकलाई हेर्दै गर्दा हामी तर्सेका थियौँ, डराएका थियौँ र हामीलाई एउटा यस्तो मध्यस्थकर्ताको जरुरत थियो जो चाहिँ हाम्रो पक्षमा उभिएर वकालत गर्नुहुन्छ, जो हाम्रो पक्षमा उभिएर हाम्रो पक्षमा हाम्रो निम्ति बोलिदिनुहुन्छ।
अनि जब तपाईँले हिब्रूको 12 अध्यायलाई हेर्नुहुन्छ, यो खण्ड, यो प्रस्थानको 19 अध्यायको खण्डलाई हिब्रूले निकै सुन्दर तरिकाले व्याख्या गरेको छ। यो मध्यस्थकर्ताको बारेमा हामी हेर्दै गर्दा चाहिँ त्योभन्दा अगाडि हामी यो खण्डलाई पनि पढ्नेछौँ। हिब्रू 12:18-24 सरल पढिदिनेछु। तिमीहरू त एउटा छुन नसकिने पर्वतमा आएका छैनौ, अर्थात् सिनै पर्वत जुन 19 अध्यायमा छ, छोयौ भने तिमीहरू मर्नेछौ भनेर भनेको थियो नि त, होइन? तिमीहरू छुन नसकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। तुरहीको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरूबढी एक वचन पनि नबोलियोस् भनी बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोयो, त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। र त्यहाँको दृश्य यति भयानक थियो कि मोसाले पनि म डरले काँप्दछु भनेर भने। तर सुन्दर कुरा 22 पदले भन्दछ, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर, स्वर्गीय यरूशलेम र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मिएकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको समुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। आमेन। यो 19 अध्यायलाई व्याख्या गर्दै गर्दा हिब्रूको लेखकले दुईटा पर्वतको बारेमा कुरा गर्दछन्, सिनै पर्वत र सियोनको बारेमा। सिनैले चाहिँ मानिसहरू परमेश्वरको नजिक पुग्न नसक्ने, सिनैले परमेश्वरको नजिक पुग्न नसकिने पवित्रतालाई देखाएको छ, तर सियोनले अनुग्रहमा पाएको कृपालाई यहाँ देखाउँदछ। सिनैले भन्दछ कि मेरो नजिक नआऊ, नत्र त तिमी नष्ट हुनेछौ, तिमी भस्म हुनेछौ भनेर भनेको छ। तर सियोनले साहसका साथ आऊ, किनकि तिमीले उद्धार पाएका छौ भनेर भन्दछ। सिनैले न्यायलाई देखाएको छ, व्यवस्थालाई देखाएको छ, तर सियोनले अनुग्रह र कृपालाई यहाँ देखाएको छ। त्यसै कारणले ग्यादरिङ परिवार, जब तपाईँले हेर्नुहुन्छ यी दुवै पर्वतले, सिनै पर्वतले र सियोनले एउटै कुरा बोलेको छ, केवल मध्यस्थकर्ता मार्फत मात्रै हामी परमेश्वरको नजिक जान सक्दछौँ। त्यसो हो भने हामीलाई सिनैदेखि, यो डरलाग्दो पहाडदेखि सियोनसम्म लाने यस्तो कुनै मध्यस्थकर्ता छ? अनि तेस्रो उसमा पवित्रताको निमन्त्रणा, एक्सेस टु होलिनेसमा चाहिँ त्यो मध्यस्थकर्ताको बारेमा देखाइएको छ। 20 पदले भन्दछ, अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो। याद गर्नुहोस् है, मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मोसा माथि उक्लेर गए। This is the heart of grace. अनुग्रहको हृदय नै यही हो। कोही पनि माथि जान सक्दैन, आफ्नो अपवित्र अवस्थामा परमेश्वर कहाँ जान सक्दैन। तर यहाँ एकजना व्यक्तिलाई, मोसालाई बोलाइएको छ। मोसा आफै गएका होइनन्। परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो भनेर वचनले लेख्दछ। Can you see this? देख्दै हुनुहुन्छ कि परमेश्वर तल ओर्ली आउँदै हुनुहुन्छ, मोसा माथि पर्वतमा उक्लिँदैछन्। स्वर्ग र पृथ्वीको बिचमा आगो, परमेश्वरको पवित्रता र मानिसको डरको बिचमा मध्यस्थको रूपमा मोसा उभिएका छन्। अनि हामीले जान्नुपर्ने कुरा, मोसा पापरहित शुद्ध भएको कारणले गर्दा सिनै पर्वतमा उक्लिएको होइनन्, तर परमेश्वरले उनलाई प्रतिनिधिको रूपमा छान्नु भएको कारणले, बोलाउनु भएको कारणले उनी उक्लिन सकेका हुन्। नत्र त मोसा पनि अरू मानिसहरू जस्तै सिनै पर्वतको छेउमा पुग्दै गर्दा त्यो पवित्रताको रापले उनी जल्ने थिए, भस्म हुने थिए। तर जब तपाईँले 20 अध्याय अब हामी जुन अगाडि बढ्दै जान्छौँ, यो प्रस्थानलाई हेर्दै गर्छौँ, तब हामी बुझ्दै जान्छौँ कि मोसाले पनि माथि बोलाइए तापनि उनले मानिसहरूलाई पूर्ण रूपमा परमेश्वरको उपस्थितिमा ल्याउन सकेनन्। अनि जब पछि मोसा आफै पनि परमेश्वरको महिमालाई देख्ने चाह गर्दछन्, यदि तपाईँले प्रस्थान 33:20 हेर्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहनै सक्दैन। मोसाले पनि परमेश्वरको मुहारलाई, पवित्रतालाई हेर्न सकेनन् र मोसाले पनि मानिसहरूलाई परमेश्वरको उपस्थितिसम्म सधैँभरि दोहोऱ्याउनै सकेनन्। त्यसै कारणले त भजनकारले चिच्चाएर भन्दछन् 24 अध्यायको 3मा, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? कोही छ यस्तो पवित्र, यस्तो निष्कलङ्क, यस्तो निष्कोट, जो चाहिँ पवित्र स्थानमा उक्लन सक्दछ, जसले हाम्रो निम्ति मध्यस्थ गर्न सक्दछ भन्दा वचनले भन्दछ कि हाम्रो निम्ति त्यहाँ एकजना हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:21 भन्दछ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। अर्थात् हाम्रो लागि एउटा मध्यस्थकर्ता परमेश्वरले तयार गर्नुभयो। र जब तपाईँले हिब्रूको 9:15 हेर्नुहुन्छ, यहाँ यसरी लेखेको छ, यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ। अर्थात् येशू नयाँ करारका मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरेको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। वचनले भन्दछ कि व्यवस्थाले ल्याउने श्रापबाट हामीले उद्धार एकजनाको मृत्युबाट पाउँदछौँ। र त्यो मध्यस्थ जब तपाईँले पहिलो तिमोथीको 2 अध्यायको 5 पदमा हेर्नुहुन्छ, मानिस ख्रिस्ट येशू भनेर लेखेको छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिस बीचका मध्यस्थ पनि एउटै हुनुहुन्छ, ख्रिस्ट येशू। अब हामीलाई त्यो व्यवस्थाको श्रापबाट कसले छुटकारा दिने भन्दा येशू ख्रिस्टले। सिनै र सियोनको मध्यस्थ गर्ने को भन्दा येशू ख्रिस्ट। येशू ख्रिस्ट कलवरीको डाँडामा उक्लनु भएको कारणले गर्दा, त्यो पर्वतमा उक्लनु भएको कारणले गर्दा, यस परमेश्वरको न्यायको कचौरा येशू ख्रिस्टमा खनिएको कारणले गर्दा, व्यवस्था सम्पूर्ण उहाँमा पुरा भएको कारणले गर्दा हामीले परमेश्वरको पूर्णताको, पवित्रताको पूर्ण चित्र ख्रिस्ट येशूमा देखेका छौँ। र जब येशू ख्रिस्ट क्रुसमा मर्नुहुन्छ, वचनले भन्दछ कि मन्दिरको पर्दा माथिल्लो भागदेखि तल्लो भागसम्म दुई भागमा च्यातिएको छ। यसको अर्थ we have access to holiness. अब हामी पवित्रतामा प्रवेश गर्न पाउँदछौँ येशू ख्रिस्टको मृत्युको कारणले गर्दा। हाम्रो मध्यस्थकर्ता येशू मर्नुभएको कारणले गर्दा अब पवित्र र अपवित्र छुट्याउने कुरा दुई भागमा च्यातिएको छ। र अब हामी पापी मानिसले पवित्र परमेश्वरलाई अब्बा पिता भनी गुहार गर्न सक्दछौँ। आमेन। यसै कारणले त हिब्रूको 4 अध्यायको 16 भन्दछ कि यसकारण अब साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। प्रियजनहरू, हामीलाई यो कुरा याद हुन पर्दछ कि व्यवस्था आउनुभन्दा अगाडि अनुग्रह आएको। परमेश्वरले हामीलाई छुटकारा दिएर आफ्नो पवित्रताको सुन्दरता देखाइसकेपछि मात्रै हामीलाई व्यवस्था दिनुभएको हो। अनि यो चाहिँ अरू सबै धर्म, अरू सबै विश्वास भन्दा फरक छ। अरू सबै ठाउँमा मानिसले परमेश्वरलाई खोज्दै गएको छ, आफूलाई पवित्र पार्न कोसिस गरेको छ, तर ख्रिस्ट येशूले मात्रै हामीलाई पवित्र पार्नुहुन्छ, हामीलाई खोज्दै आउनुहुन्छ। र वचनले भन्दछ, म तिमीलाई कहिले त्याग्ने छैन। र अब हामी त्यो पवित्रतामा एक्सेस, प्रवेश गर्न सक्दछौँ ख्रिस्ट येशूको मध्यस्थताले गर्दा। आउनुहोस् न, हामी प्रार्थना गरौँ।